अनि देउरा छोराले समातेर ल्यायो छोरी न, त्यही बेला 5 वर्ष थिए छोरी। पछि ल्याइ आउँदाखेरि अनि टिचिङ हस्पिटलमा उतिखेर कसरी नचिने, अनि 3 महिना बसेँ म त्यहाँ। छोरी यहाँ माथि काटेर तल राखेको छ, टाउकामाथि 15 वटा टाँगा लगाएको थिएँ छोरी न। अनि त्यसपछि फेरि दाहिने हात पनि भाँचिएको थियो। अनि पछि सन्चो भयो, अहिलेलाई छोरी सन्चो भए। अब त्यो पीडा छनाइ थियो, अब जे बिहानी भयो भने पीडा छनाइ छ भन्ने लागेको थियो। अब छोरा न फेरि अब जेठको महिना फेरि छोरा न मारिदियो, झन् पीडामाथि पीडा थपियो क्या मलाई।
जाजरकोटमा हत्या गरिएका 6 भाइहरूमध्ये लोकेन्द्र सुनारको आमा यति बेला यहाँ हुनुहुन्छ। 2077 जेठको 10 गते रुकुमको सोतीमा एउटा ठुलो नरसंहार भयो र त्यो नरसंहारको उसमा धेरै मानिसहरूले ज्यान गुमाए, धेरै मानिसहरू घाइते भए। त्यो नरसंहारमा ज्यान गुमाएका आमाहरूको मनमा आमाहरूको धेरै धेरै टाइट नगर, माथि धेरै टाइट नगर, त्यति हो, त्यति यतापट्टि लक छैन पुरै। त्यो 6 भाइले ज्यान गुमाएको 6 वर्ष पुरा भएको छ, 6 भाइको 6 वर्ष पुरा पुगेको छ। 9 महिनासम्म गर्भमा बोकेर छोरालाई हुर्काएर एउटा उसमा पठाउने बेलामा छोरा गुमाएका आमाहरूको के कहानीहरू यति बेला हामी तपाईँहरूलाई रेकर्ड गर्दैछौँ। लोकेन्द्रको आमा अहिले तपाईँले क्यामेरामा देख्नुभएको छ। 6 वर्ष पुग्दै गर्दा फेरि तपाईँहरू काठमाडौँमा आउनु भएको छ। काठमाडौँ यहाँसम्म चाहिँ किन आउनुभयो, त्यहाँबाट तपाईँको यो दुःखको कुरा चाहिँ सुरु गरौँ। अहिले चाहिँ किन आउनु भएको तपाईँहरू काठमाडौँमा?
नमस्ते, मेरो नाम लक्ष्मी सुनार, म लोकेन्द्र सुनारको मम्मी हो। अब हामीले अब आउनु कारण केही थिएन, सुर्खेतको उच्च अदालतबाट जुन तिनी अपराधी थिए 24 जुन 23 जना तिन्न जरम कैदको न्यायाधीशले फैसला त गर्नुभयो उता। अनि जातकै कारणले केटी र केटीकी आमाले गर्दाखेरि हाम्रा बाबुहरू न छ छ भाइ छोराहरू न मारिनु पर्यो भनेपछि केटी र केटीको आमा न सफाइ दिनुभयो क्या सुर्खेतको न्यायाधीशले। जात विशेष होइन भन्नुभयो, जातकै कारणले हाम्रा छोरा मारियो भनेपछि जातको कारण होइन भने के कारणले मारियो, किन मारिया त हाम्रा छोराहरू भन्नु
सुर्खेतको अदालतले गरेको फैसला चाहिँ तपाईँहरूलाई चित्त बुझेन र त्यो लिएर तपाईँहरू यहाँसम्म आउनुभयो।
बुझेन। हजुर, हामीले
यो यतातिरको उसमा अलिकता सम्झिउँला, त्यो तपाईँको बितेको छोरा चाहिँ तपाईँको सन्तान कतिजना हो तपाईँको
मेरा दुईवटा छोरा एउटा छोरी हो, यो कान्छो छोरो हो।
मध्ये? त्यो छोरो चाहिँ त्यो कान्छो छोरो, अहिले एउटा छोरा र एउटा छोरी चाहिँ तपाईँको साथमा हुनुहुन्छ।
हजुर, एउटा छोरो र छोरी छ।
तपाईँको कति वर्षको उमेरमा बिहे भएको थियो तपाईँको?
मेरो बिहा त बाबु 13 वर्षमा भयो, बुवा आमाले बिहा गरिदिनु भयो।
13 वर्षको उमेरमा। 13 वर्षको उमेरमा।
हजुर, बोकेर बिहा गर्ने चलन थियो उही बेला, बोकेर बिहा गरिदिनु भयो। 15 वर्षमा जेठो छोरो जन्मिया हो,
तपाईँको र जेठो छोरोको उमेर 15 वर्षको मात्रै फरक छ।
15 वर्षमा हो।
13 वर्ष अनि
त्यस पछाडि 18 वर्ष थिएँ कान्छो छोरो जन्मिया हो।
18 वर्षको फरकमा चाहिँ यो कान्छो छोरो जन्मियो।
हजुर,
तपाईँको श्रीमान
दुर्घटना पर्नुभयो, बस घटना परिकन हुनुहुन्न।
पनि हुनुहुन्न होइन?
जाजरकोटबाट माइत, मेरो जाजरकोट खलङ्गा, ए नवराजको माइत भयो, नवराज मेरो आफ्नै दिदीको छोरा भयो, यसैको माइत पुत्याग्रो देउता हो, पुत्याग्रो लिने दिन थियो। त्यसै दिन अनि हामी यताबाट 3 जना गयौँ, छोरी म बुवा गयौँ। र अनि म बिहानै घर फर्किएँ, मिटिङ थियो। पछि अनि बुवा र आफू आउँदाखेरि छोरीले भने कि बा नानी मसँग जाने कि बुवासँग भनेर, म बुवासँग जाने, तपाईँसित जान्न भनिदिएँ। म बिहानै घर आएँ, घर आएर अनि आफ्नो घरतिर मिटिङ गरेँ, खानासाना बनाएँ। अनि त्यसका बुवाले भन्नुभयो कि जाऊ खाना पका, म खाना खान आउँछु भन्नुभयो। अनि 4:30 बजीतिर गाडी पल्टियो भन्ने सुनेँ मैले। पछि कहाँको गाडी हो भनेर नेपालगञ्जबाट आएको गाडी पासाघारमा पल्टियो भन्ने कुरा आयो। पछि त्यहाँदेखि पछि फेरि होइन जाजरकोटबाट आएको भने, अनि जाजरकोटबाट आएको भन्ने बेला पछि मेरी छोरी र मेरो श्रीमान पर्नुभयो भन्ने मलाई पक्का लाग्यो। त्यसपछि त्यहाँ जाने बेला मैले कसरी त्यहाँ पासाघारमा गएँ के गरेँ मलाई थाहा भएन। छोरी अब
कति सालमा हो श्रीमान गुमाउनु भएको तपाईँले?
कति 73 हो कि 73 फागुन 26 गते, 73 साल फागुन 26 गते।
73मा। तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला तपाईँको उमेर?
अहिले 9 वर्ष भयो भनेपछि अब म कति वर्ष, मेरो 39 सालको जन्म हो। अनि अब म अहिले कति वर्ष भएँ, त्यो त्यही बेला छोरी 5 वर्ष थियो, अहिले 13 वर्ष भए।
त्यो 13 वर्षको उमेरमा बिहे गर्नुभयो जिन्दगी आधा नपुग्दै श्रीमान गुमाउनु भयो।
हजुर
73 सालमा होइन श्रीमान, 73मा श्रीमान गुमाउनु भयो, 77मा
हजुर 73 77मा अब छोरा नमारिदिए।
छोरो गुमाउनु भयो होइन।
हजुर
2077, 74, 75, 76, 77, 4 वर्षको फरकमा चाहिँ छोरा गुमाउनु भयो। यो छोरा कति महिनामा जन्मेको हो? छोरा कति महिना, 9 महिनामा, कति महिना गर्भमा बोक्नुभयो?
9-10 महिना त्यस्तै 9 महिना पुरा पुगेर 10मा लाग्ने बेला जन्मियो।
श्रीमान गुमाउनु भयो, 4 वर्षमा फेरि छोरा पनि गुमाउनु भयो।
हजुर छोरी पनि त्यही घाइते भई त्यसैमाथि बुवासँगै परी, बुवा बिति जानुभएछ थाहा भएन मलाई।
अनि
त्यहाँबाट यिनी दुइटै खुट्टा तिग्रा मासुभरि गाग्रीमाथि क्याले लियो त्यो थाहा भएन। टिचिङ हस्पिटलमा मैले त्यतिखेर 3 महिना राखेँ क्या यहीँ टिचिङ हस्पिटलमा छोरीको लागि 3 महिना राखेँ।
छोरीको लागि
उता बुवाको क्या काजक्रिया गरेर सकेँ। अनि देउरा छोराले समातेर ल्यायो छोरी न, त्यही बेला 5 वर्ष थिए छोरी। पछि ल्याइ आउँदाखेरि अनि टिचिङ हस्पिटलमा उतिखेर कसरी नचिने, अनि 3 महिना बसेँ म त्यहाँ। छोरी यहाँ माथि काटेर तल राखेको छ, टाउकामाथि 15 वटा टाँगा लगाएको थिएँ छोरी न। अनि त्यसपछि फेरि दाहिने हात पनि भाँचिएको थियो। अनि पछि सन्चो भयो, अहिलेलाई छोरी सन्चो भए। अब त्यो पीडा छनाइ थियो, अब जे बिहानी भएको नि पीडा छनाइ छ भन्ने लागेको थियो। अब छोरा न फेरि अब जेठको महिना फेरि छोरा न मारिदियो, झन् पीडामाथि पीडा थपियो क्या मलाई। के गर्नु,
छोरा त्यो घटनाको कसरी यसो सम्झिँदा कसरी सम्झिनुहुन्छ, कसरी कहाँ थियो छोरा, कति गते गएको थियो, अनि कसरी भेट्नुभयो, त्यो लास कति दिनपछि भेट्नुभयो?
मेरो छोरो सुर्खेतै बस्थ्यो सर, सुर्खेतमै बस्थ्यो। अब सुनचाँदी पसलको बुवा घटना परिसकेपछि बितिसकेपछि मैले अब पढाउन आफूले सकिनँ, एसएलसी पास गरेको थियो। अब ठुलो पढाउन म नसक्ने भएँ, त्यही भएर मैले छोरा न सुर्खेत पठाइदिएँ क्या सुनचाँदी पसल। आफ्नो ठुला बुवाहरू उतै हुनुहुन्छ, सिप सिक्ला पनि पठाइदिएँ। यो लकडाउन भएर घर गयो अब छोरो।
घर गएको बेलामा पऱ्यो उसमा श्रीमान त्यो बेलामा गुमाउनु भयो, त्यत्रो छोराछोरी लिएर त्यो तपाईँको खोलाको किनारमा 77मा 73मा श्रीमान बित्नुभयो, 77मा छोरो बित्यो र फेरि अस्तिको भूकम्पमा चाहिँ तपाईँ आफै पनि धन्न धन्न बाँच्नुभयो, घर पुरै भत्कियो होइन।
हजुर आफै पढेँ अब मलाई। हजुर घर पनि बनाउन सकेको छैन, घर पनि धप्कियो। टाउकामा पनि मलाई 20वटा टाँगा लगाएका छन्। अब हेलिकप्टरमा सुर्खेत ल्याएका छन्। भोलिपल्ट अब बिउ त्यहाँ मलाई थाहा पनि भएन। पिरामाथि पिरा छन्, के गरौँ सर, यस्तै छ।
यो 8-10 वर्षमा पुरै जिन्दगी नै ध्वस्त भयो होइन। तपाईँले
हजुर 8-10 वर्षभित्रैमाथि मेरो एकदम उयो मात्र हुने भयो क्या, छोरा पिरा हुने, श्रीमानको पिरा। अब श्रीमान त्यस्तो भयो भने दुई तिनवटा छोरा छन्, जे जस्तो भए पनि त छोराले पाल्न, छोराले सुनचाँदी पसलको काम सिकिराखेको थियो।
छोराले पाल्लान् भन्ने आश चाहिँ थियो होइन,
भन्थ्यो कि मम्मी दाइ बुवा नभए के भयो त, दाइ र म छौँ त, बहिनी पनि अहिले सन्चो भयो, बहिनी र म दाइ न पढाउने त म छोरा तपाईँ पाल्ने म छन, यसो सुर्खेतै बस्ने, हामी यहाँ बस्ने
केही गर्छौँ भन्ने चाहिँ थियो होला होइन, केही भन्थ्यो होला होइन।
भनिरहेको थियो। अनि फेरि मैले मेरो जेठो छोरो अब आफ्नो आर्थिक अवस्था पनि कमजोर, भर्खर माघको महिना छोरा न मैले उहाँ पठाएँ, विदेश पठाएँ ऋण कारिकन। एसएलसी पास गर्दै अब पढाउनु गर्दै गऱ्यौँ कि आफ्नो आर्थिक कमजोर। अब अनि छोरा न भर्खर माघको महिना बाबु विदेश गयो, फागुन 26 गते बुवाको घटना पऱ्यो। अब बाबु 17 वर्ष थियो, 21 वर्षको नागरिकता बढाइ गयो हो क्या विदेश। ठुलो हुने बाबु गएर त्यो पनि काम त्यस्तो पायो कि दुःख, राम्रो काम नभएर अब घर राम्रो भए बनाउँथ्यो, लोट लोटमा पारिदिएछन्। अब 17 वर्षको बच्चा त भयो, धेरै दुःख पाएपछि भन्न लाग्यो। अनि रुँदै फोन गर्दै गर्छ घरमा पनि अब बुवा नै भर्खर आएकी बेला बुवा घरमै, अनि बहिनी पनि त्यस्तै। अब त्यही गरे पनि लोट उनलोट गरे पनि कमाउँदै पठाउँदै गरेँ। मैले बहिनी टिचिङ हस्पिटलमा 3 महिना राखेँ। अनि त्यहाँपछि उपचार गरेँ। बाबुले कमाएको लगभग 7-8 लाख रुपियाँ त्यही छोरी मात्रै खर्च गरेँ क्या मैले।
सबै पैसा त्यसैमा खर्च भयो।
हजुर त्यसैमा खर्च भयो। अनि यही बाबुको अब आउने आउने लागेको थियो, आउने। अनि भाइ पनि अब कालीगढको सिगेले मम्मी म पनि अब आउँछु, कमाइ कजाइ केही भएन र पनि बहिनी न पाल्यौँ, अब बहिनी न राम्रोसँग उपचार गऱ्यौँ, बहिनी बाँची हाम्रो लागि भगवान् यही भयो, बुवा हुनु भएन र पनि भन्ने।
एउटा मात्रै छोरी थियो होइन,
हजुर एउटा मात्र छोरी भन्ने कुरा गर्थे दुइटै छोराले क्या। नानी हामी चाहिँ हजुर
बहिनी बचाउन सक्नु। घटना 77 जेठको 10 गते घटना भयो, 10 गते मान्छे मरे भन्ने खबर आयो। त्यो खबर आउँदा तपाईँ कहाँ हुनुहुन्थ्यो? अनि त्यो खबर आउँदा मेरै छोरो पर्यो भन्ने पहिले थाहा भयो कि वा कसरी थाहा पाउनुभयो त्यो घटना, कसरी भयो भन्ने थाहा भयो
त्यही दिन के भयो भने बिहान मेरो बुवाको एकजना मान्छे बित्नु भएको थियो, त्यहीँ चन्न ठकुरी भन्ने फुपाजु पर्नुहुन्थ्यो, त्यहीँ मानु गएको थिएँ म। बिहान बाबुले खानासाना पकायो, फेरि मेरा छोराले सब काम गर्थ्यो क्या घरमा, खाना पकाउने, भाँडा धुने, सबै घरको काम गर्ने, छोरी जस्तै गर्ने क्या दुवै भाइले।
लोकेन्द्रले?
बिहानै उठेर पहिले अब आफूले यताउता काम गरेँ आफू घरमा, पछि बाबुले खानासाना बनायो, अनि पछि खाना खायौँ तिनमा आमा छोराले। अनि भाँडा लिएर बाटामा भाँडा लिएर खोलो नजिकै छ त्यही खोलामा गएर धोइकन ल्यायो। पछि भन्यो कि अनि मम्मी अब नवराजले फेरि मेरो मोबाइलमा फोन गर्यो, आन्टी भाइ कहाँ छ भन्यो। किन बाबु भनेर, खै भाइ नदेल्नु दि भन्यो। अब दुई भाइको के सल्लाह भयो त्यो मलाई थाहा भएन। त्यहाँबाट अनि पछि अब त्यहाँदेखि अगाडि नै एउटा घाइते थियो जीवन बिक भन्ने, जुन 12 जना घाइतेमा त्यो कुदोबाट यिनी सबै गइकन केटी भगाइ ल्याएर साँझखेरि हाम्रै घर खाना खाइकन बसिकन गइहाल्नु।
ए
अब तिनीहरूको त्यही सल्लाह भयो होला, पछि मलाई त्यति थाहा भएन। अनि मैले भने बाबु त म भाँडा ऊ माथि मानु पुर्याउनु मान्छे बित्या ठाउँ जान लागेको छु, त्यो बहिनी नै हेरिकन यहीँ बसेँ भनेर हुन्छ म कहीँ जान्न भन्यो। अब दुई भाइको सल्लाह भयो, साथै साथै सबै मिलेछन्।
हिँडिहाल्यो।
हिँडिसकेपछि बहिनी नै त्यहीँ साइला बुवा घर नजिकै छ, त्यहीँ छोडिदिएछ, गएछन्। अब गइसकेपछि मलाई त्यो छोरो त्यहाँ गयो यस्तो भयो भन्ने थाहा भएन। साँझखेरि लगभग 5:30-6 बजेतिर मेरो दिदीले नवराजको म आमाले फोन गरिकन माइली मेरा छोराले त मारिदिया गरे भन्दै रुँदै गर्न लाग्नुभयो। अब मैले भने कि त्यसरी अब फक्लकै के मारे आउनन् त, अलिअलि पाटपिट बनाएका आउनन्, अलिअलि चोटपटक होला मारे के आउनन् भन्ने मात्रै गएँ म भनेर पछि सोधेर अनि मैले भने कि भने पछि सोद्धाखेरि कसै नसोध्ने मौका पाइनँ। दिदीहरू अदालतका उहाँ उयोको के अरे पर्सा जिल्ला जिपरका गेट नेर पुलिसले भित्रै जान्न दिए, बाटामा दिदीहरू हुने कराउने लकडाउन, हाम्रो छोरा नमारिदिया जानुहोस् गइदिनुहोस् भन्ने पुलिसहरूले कुरै नसुने दिदीहरूका। त्यसपछि अनि कुरै नसुने त्यहाँबाट दिदीले मलाई रुँदै फोन गर्दै रुँदै फोन गर्दै मेरा छोरा नमारिदिया गरे माइली मेरा छोरा नमारिदिया गरे भन्ने। पछि अनि मैले भने कि त्यहाँबाट पछि कसैको फोन पाएन। अब मेरो उमर भाइ उमर सुनार भन्ने त्यो टिकारामको ससुरा, तिनी भाइको नम्बर थियो, तिनी दाङ थिए असै थिए, त्यो भाइले फोन गरेँ, भाइ कोही चौरजारका पुलिसको नम्बर छ कि, अनि यस्तो यस्तो भइकन सो कता हाम्रो दिदीका छोराले त मारिदिया गरे बाबु, हाम्रा पनि कान्छो छैन, माथि साईको कान्छो पनि छैन गरे, कहीँ मारिदियो कि बाबु क्या भयो अनि भने मैले अब यतिकै भने थाहा भएन। पछि उमरले फोन गरेर दिदी अनि भान्जन त नवराज भान्जन त मारेला गरे भेरीका किनारमा छ गरे, अनि उइन भान्जाहरू खै कता छन् भागे क्या गरे थाहा छैन गरे भने उमर सुनारले।
त्यति हुँदा तपाईँलाई लागेको थियो मरिहाल्यो भन्ने चाहिँ लागेको थिएन होइन, कहीँ भाग्यो होला नि भन्ने चाहिँ।
नै थिएन लाग्यो, कतै लुग्या होला, अब ठुली आमा ठुला बारको डर मान्यो होला लुग्या होला भन्ने लाग्यो। पछि राति लगभग त्यतिखेरै तिनी मोटेलैका एउटा मधिगर श्रेष्ठ भन्ने हलदार थिए, इन्चार्ज थिए, तिनीकै नम्बर, तिनले फेरि कताबाट मेरो नम्बर पाएछन् मलाई फोन गरे, दिदी अनि उसको नवराज त यहीँ भेटियो लास, तपाईँको छोरो कान्छो पनि थियो गरे, घर आइपुग्यो क्या गर्यो भने फोन गरे मलाई राति लगभग 1 बजीतिर। मैले भने नाइ अनि आएको छैन, अनि यहाँ थाहा छैन कता गयो खै अनि भने साथीसँगै होला भन्ने लाग्यो, साथीसँगै बस्या होला कतैतिर बस्या होला, अब कहाँ आउँदो र आएको छैन भन्ने लाग्यो। पछि त्यही दिन पनि त्यस्तै भयो। त्यहाँबाट बिहान म गएँ, बिहानै रातभरि सुतिनँ। अब दिदीहरू माथि रुने कराउने, दिदीको एउटा छोरालाई मारिदिए, अनि एक त एउटा छोरो पाली बस्यो नै, रातभरि म रोइराखेँ।
रातभरि निदाउनु भएन,
फेरि छेनी लगभग 6-7 वर्ष 5-6 वर्ष 6 वर्ष 7 वर्ष छोरी र म रातभरि रोइराखेँ, घरमा कोही नै छैन।
जेठो छोरो पनि छैन ऊ मात्रै।
त्यस पछाडि मा छोरी रातभरि रोइरह्यौँ, नानी रुन्छे, अनि मम्मी हाम्रा नवराज दाइले मारिदिया गरे भन्छे रुन्छे, दुई आमा छोरी रातभरि रोइराख्यौँ। पछि बिहान
त्यति बेलासम्म आफ्नो छोरो पनि मऱ्यो भन्ने चाहिँ लागेको छैन अझै।
नै लागेन। पछि बिहानै मेरा साइला देउरान भने अनि यस्तो यस्तो भएको छ गरे भनेर मेरा साइला देउर त्यहाँको एउटा साथी थिइन्, तिनजना त्यहीँ धल्ला पुलमा गयौँ र दिदीका छोरा लास यस्तै भेरीका किनारमा ढाल्या। दिदीहरू कोही नपुग्दै म पुगेँ क्या बिहान।
नवराजको लास
नवराजको लास ल्याउन गए बेला त्यस्तै ढाल्या, पुलिस वरिपरि बस्या, भेरीका किनारमा त्यो ढाल्या। म त्यहीँ रुन कराउन लाग्यो। पछि पुलिसले सबले तपाईँले यस्तो गरे, तपाईँका दिदी भिनाजी कस्तो गर्नु होला, तपाईँले त आज त सम्झाउनु बुझाउनु पर्छ भन्ने पुलिसहरूले कुरा गरे। त्यहाँबाट पछि दिदीका छोराको लास नगरपालिकाको गाडी आएर जाजरकोट लैगयो। म पनि उतै जाने भनेको थिएँ। मैले देउराले फेरि कहाँ जाने हुन्छ, आफ्नो छोरा पनि त खोजी गर्नु पऱ्यो, छोरो कहाँ गयो कहाँ गयो। मैले त त्यतिखेर सुन्दा नि मेरो छोरो मर्या मारे आउनन् भन्ने मलाई लागेको थिएन क्या, नै थिएन।
मऱ्यो भन्ने चाहिँ लागेको थिएन।
मारे क्या आउनन्, अब यसैले मात्र अब भेटाएर मारेन, कतै अब कतै भाग्यो होला, अब आउला भन्ने माथि।
अरू कहीँ भाग्यो होला नि भन्नु।
अनि पछि
कति दिनपछि भेटियो
हाम्रो बाबु त उतै 14 गते,
भनेको 7 दिनपछि, ए भने 4 दिनपछि भयो।
14 गते भेट, 4 दिनपछि, 4 दिनपछि
4 दिनसम्म निदाउनु भयो कि निदाउनु भएन?
नै 4 दिनसम्म मैले एक थोपा पानी पनि खाइनँ। एक थोपा म यस्तै भेरीको किनार छ, यस्तै बरपिप्ला रुख छन्, बिचमा बस्ने। अहिले आइकन बाबुले उता मम्मी भनिकन बोलाउँछ कि उताबाट आए बोलाउँछ कि भन्ने लाग्ने। अब उतैतिर भेरीतिर हेर्ने, त्यतैतिर हेर्ने गरेर 4 दिनसम्मलाई मैले अब अगाडि उहीको लास पनि भेटियो। टिकारामको 11 गते भेटियो, 12 गते 13 गते गणेश बुढा भेटियो। त्यहाँबाट मेरो छोरो पनि अब मारे ल्याउनु भन्ने माने मैले।
त्यसपछि चाहिँ सबैको लास भेटिएपछि तपाईँलाई पनि लाग्यो छोरो घर नआएछ, अब छोरो छैन,
तिनवटा लास भेटिसकेपछि पछि मैले भने कि छोरो छैन, अब दिनभरि त्यतै पाइराख्थेँ क्या, कहिले त्यहीँबाट बग्दै जान्छ कि भन्ने लाग्थ्यो।
अब छोरो छैन भन्ने लाग्यो।
पछि कतिखेर बगाएको हजुर भेरी हेरेर बसिराख्थेँ।
भेरी हेरेर बसिरहनुहुन्थ्यो, बर्खाको भेरी।
अनि अब जेठको महिना भेरी पनि धमिलो धमिलो भयो। पछि अनि 14 गते आइदिन मेरो छोराको लास थियो।
कतै हुन त तपाईँ सुत्नु भएन, सपनामा पनि के देख्नुभयो होला र?
सपना त सुत्दैन सुने के सपना देख्ने
कसरी सपना? छोराछोरी बिरामी परे, सङ्कटमा पऱ्यो भने आमाको छाती चर्किन्छ भन्थ्यो खुब, त्यो त पयो आयो होला होइन, त्यस्तो थाहा त भयो होला।
भने। अब पछि अनि ठ्याक्क 14 गते आइदिन मेरो छोराको लास भेटियो क्या। भेटिसक्यो तल उता तल मसिन, हजुर हजुर, त्यो गइकन पनि तल एउटा मसिन हस्पिटल छ, मेसिन हस्पिटल पाल्नापट्टि छ, त्यहीँ वाल्नापट्टि, त्यहीँ पाल्नैपट्टिको टापुमा फाल्याएको रहेछ मेरा छोराले।
कहाँनिर त्यो घरभन्दा तल, त्यो घर कटेर गइसकेको रहेछ, त्यहाँबाट कटेर नि त
पछि अनि तिनी मध्यवर श्रेष्ठले मलाई फोन गरे, दिदी तपाईँको छोरा लास भेटियो भने। त्यहाँदेखिबाट म फेरि थाहा थिएँ मैले पाइनँ। मेरो छोरी त्यतिखेर त्यो दाईको लास देखिकन 3 घन्टासम्म बिउतिन क्या, बेहोस भइकन।
बेहोस भयो।
पछि फेरि बाबुले फोन गरेर भन्यो, आमा तपाईँहरू हुन लाग्नुभयो भनेपछि बहिनी बेहोस हुन लाग्यो, त्यस्तै एक त त्यसरी चोटपटक लागे, भोलि बहिनी बिउतिँदै बिउतिन भने तपाईँले कहिले हेरिदिने हो, घरमा कोही पनि नै, न बुवा हुनुहुन्छ न कोही हुनुहुन्छ, तपाईँ त्यसरी उ नगर्नु, बहिनीका पत्ता पनि नरुनु भने। अब त्यो भने पनि मलाई कहाँ मनले मान्छ त,
पहिलोचोटि छोरो, दोस्रो सन्तानको रूपमा छोरो जन्मियो, आफ्नै काखमा, आफ्नो गर्भमा बोकेर काखमा अनुहार हेरेको छोरालाई त्यसरी हेर्दाखेरि अनुहार हेर्न सक्नुभयो तपाईँले?
मैले हेर्न सकिनँ। यस्तो गरी त्यही पनि नरोक्ने भने आउँदा पछि मैले कहीँ कहिले तिनी उमर भाइले, तिनी उमर सुनार भाइले पछि अनि एकछिन त हेर्न दिनु पऱ्यो, मम्मी हेर्न त हेर्न दिनु पऱ्यो भनेर पछि हामी गयौँ। मैले यस्ता गरिकन हेर्नै दिएन, यस्ता गरी भर्खर यस्ता गरी थिएँ, नानी ठ्याक्क गएछ। गइसकेपछि अनि फोटा पनि मैले यहीँ ल्याएछु। मेरा छोरा अनुहार पनि नाचिने नै थियो, अनुहारै नाचिने नै थियो। पछि अनि त्यस्तो गरेर उतातिर लिएँ। मेरा छोरा दाहिने हात भाँचिया, टाउकामा चोट, अनि टाउकामा त्यस्तै हातमा बाँधिकन मेरै छोरा नपारी ल्याए।
हात खुट्टा बाँधेको
त्यही उहिले गोदाखोरका त्यो सशस्त्र पुलिसले क्या भनेछ होइन, अनि अब यस्तै घोप्टोमुखी रहेछ क्या मेरो छोरा। अब लास भेटिँदाखेरि भेरीका किनारमा यस्तै घोप्टोमुखी लास रहेछ। यतामुखी फर्काउँदाखेरि मेरो छोरा अब त्यो हातमा त्यो डोरी यस्तै फुस्किन लागेछ क्या। कहिले बन्यान कसरी बगी कहाँ फाल्थ्यो कहाँ फाल्थ्यो, अब यस्तै फुस्किँदाखेरि त्यो गोदाखोरकाले क्या भनेछ होइन, अनि ऊ भए अब आफै जेल ल्याऊ भनेछ। मैले पछि त्यो गोदाखोरको त्यहीँ हुन्थ्यो, मेरो आजभोलिको जस्तो हुन्थ्यो भने अब त्यही म केही भन्ने थिएँ, मलाई त्यही बेला थाहा भएन। पछि अनि मैले मेरा छोरा न अनि त्यस्तो लास ल्याइसकेपछि मैले थाहा त्यति पनि केही पाइनँ। कोही बेला लिएँ, कोही बेला जाजरकोट लिएँ, कोही बेला पोस्टमार्टम गरी ल्याएँ, मैले थाहा पाइनँ मेरो छोरा हो।
हेर्दा हेर्दै आफूले जन्माएको छोरो एउटा कमाइ काज गरेर घर पाल्ला वा आमा पाल्ला बहिनी पाल्ला भन्ने बेलामा चाहिँ छोरै गुमाउनु पर्यो।
अहिले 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 अब के गर्ने,
अहिले कति बेला चाहिँ छोराको सबैभन्दा बढी याद आउँछ? के को महिना जन्मेको थियो छोरा?
मङ्सिरमा अस्ति मैले जन्म्याएको दिन मनाएँ, फोटो पनि थिए हालेँ नै केही मनाइनँ मैले।
छोराको जन्मदिन चाहिँ मनाइदिनुहुन्छ अहिले पनि?
अब त्यस्तै मालासाला लगाइदिएँ जन्म्याएको दिन भनेर क्या।
छोरो जन्मेको
बिहानै उठेर हजुर बिहानै उठेर नुहाइ धुवाइ गरेँ, त्यहाँबाट अनि नुहाइ धुवाइ गरेँ, यताउता गरेँ। गरिसकेपछि अनि छोरा न बिहानै एउटा माला फुलमाला गाँसेँ, अगरबत्ती सत्ती बालिदिएँ, अबिरका टिका सिका लगाइदिएँ।
सपनामा देख्नुहुन्छ कहिले? सपनामा आउँछ कहिले छोरा?
कहिल्यै माया मान्या मान्छे धेरै देखिन पनि रहन्छ क्या, जति माया भयो भने त्यति देखिन छोड्ने रहेछ क्या।
सपनामा देख्नु
नै सपना कहिल्यै कसो त देख्छु मम्मी अनि के मान्नुहुन्छ र
बोल्छ सपना
हामी यस्तो भयो भने त तपाईँ त हाम्रो लागि त संसार बल्याउँछ त, तपाईँ यस्तो किन मान्नुहुन्छ भन्छ कहिले।
त्यस्तो भन्छ सपनामा तिनीहरूले।
सपनामा त्यस्तो भन्छ क्या कहिल्यै। त्यही पनि कहिल्यै कसो वर्ष दिन एकपटक देख्छु म।
सबै बोलेका छन् हाम्रो लागि पिर नमान्नु भनेर चाहिँ सपनामा भन्छ।
धेरै पिर नमान्नु मम्मी, अनि मान्छे कति कति मर्छन् न केही थाहा हुँदैन, हाम्रो लागि त संसारबाटै लागेका छन् भने मम्मी यस्तो नमान्नु होला पनि भन्छ क्या सपनाबाट मेरो छोराले भन्छ। अनि अब के गर्ने, त्यो छोरा अब जेठ 10 गते आउनु लाग्यो, छोराको कुरा सम्झिने भने राति निद पनि लाग्दैन, खाने मन पनि लाग्दैन। अब अहिले कमाइ कजाइ गरी देश विदेश जान कमाइ
6 वर्ष भयो होइन रुन लाग्नु भएको तपाईँहरू।
6 वर्ष भयो हाम्रो, एक दिन पनि हामी नरोयाको दिन एक दिन पनि छैन।
छोराका सँगसँगैका साथीहरू देख्दा छोरा
सँगैका साथीहरूले बिहा गरेका छन्, आर्मी भएका छन्, पुलिस भएका छन्, अनि केही न केही प्रगति गरेका छन्। अब हाम्रा छोराहरू पनि त्यसरी मारिदिए। अब
श्रीमान गुमाउनु भयो, घर भूकम्पमा ध्वस्त भयो, छोरी त्यत्रो दुर्घटनामा पर्यो, छोरा त्यत्रो दुर्घटनामा पर्यो, सबै पिरले एकैचोटि च्याप्यो होइन, सबै पिरैमाथि पिर, पिरैमाथि।
पिरैमाथि पिर छ, के गरौँ।
अहिले यस्तो यस्तो फैसला आउँदा, यस्तो यस्तो भनिदिँदा, अहिले भित्र वकिलहरूले वकालत गर्दा यिनले यसरी गरे हुन् भनेर तिनीहरूले बहस गरेको सुन्दा, बजारमा मान्छेले अहिले यसरी रोडमा तपाईँहरू बस्दा चाहिँ कस्तो लाग्छ मनमा तपाईँलाई? के हो?
तिनीहरूले बहस गर्दाखेरि त हामी त्यहाँ बोल्ने जस्तो भइदिए भए त भित्रै बोल्न भन्ने जस्तो पनि लाग्छ। अब हामीले त्यहाँ न्यायाधीशको अगाडि बोल्न पाइन्न त्यहाँ अदालतभित्र। हामी यस्तै बस्या, तिनीहरूले के भन्ने, अनि किन गरे हेमाट लकडाउनको बेलामा त्यो गरे त्यत्रो मान्छे गरे किन गएर त्यत्रो मान्छे भनिकन भन्ने क्या। त्यत्रो मान्छे गया त उनीहरू त्यही प्रकाशी मल्लले त्यहीले गाली बिजती गरेदेखि त हाम्रा छोराहरू फर्किकन तल आएका त्यहाँ। त्यसले जब त्यो ड्रुम आयो त्यो नमारी छोड्दिनँ, त्यो एकचोटि मार चोटले भएन त फेरि चोट खाइकन मारिकनै जान्छ आज आऊ भनिकन वडा अध्यक्षले फोन गरिसकेको थियो, उनीहरू फर्किकन आएका थिए त। आइसके पनि त्यसरी अब वरिपरि बा तिन गाउँका मान्छे लागि घेरो हालिकन मारे हाम्रा छोरौन। अनि अब त्यही भएर पनि अब के गर्ने, वकिलले उता वकिलले कुरा गरे बेला त यस्तो मन हुन्छ कि तिनका छोरा पनि त्यस्तै गरी मारियौँ, तिनीलाई पनि त्यस्तै अपराध हो है, तिनीलाई पनि त्यस्तै तिनको बहिनी जस्तै हामी रोएका छौँ, जहिले अपराध गरेका छन् हामीमाथि तिनीलाई पनि त्यस्तै सधैँ रोइराख्नु पर्यो। तिनका छोराछोरीलाई पनि आफ्नो मुटुका टुक्रा अर्काले मार्दाखेरि कस्तो मन हुने रहेछ भन्ने कुरा भगवान्ले देख्नुहोस्, तिनीलाई पनि त्यस्तै होस् भन्ने लाग्छ।
जुन भेरीले छोरा बगायो त्यो भेरी त्यहीँ अगाडि अहिले पनि बगिरहेछ, तर भेरीभन्दा धेरै आँसु तपाईँहरूको पनि बगिरहेछ अहिले पनि होइन?
अहिले पनि त्यही अगाडि अब त्यही जुन भेरी त्यहीँ पानी खेल्थ्या, त्यहीँ बर्खा मासहरू पनि वारिपारी गर्थ्या, भेरीका किनारमा बसेका मान्छे
पौडी खेल्न नजानेर मर्या होइन है?
पौडी खेल्न नजानिकन होइन। अनि बर्खा मासा हुनु भने हामीहरूका छोराछोरी भेरीका किनारमा सानैदेखि बसेका मान्छे अब भेरी तर्न सिपालु हुन्छन्, अब त्यस्तो गरिया मान्छन्। अब मेरो छोरो वारी आइकन नबरान्न मारिदिया भने पारी गया हो क्या यिनका हतियारले भन्छन्, दाइना मारिदिया भने पारी गए बेला अब यो भेरी खेल्ने रहेछ भनिकन मेरो छोराले पछाडिबाट हात बनिकन मार्नको कारण त्यो हो क्या।
ए यसले भेरी खेल्न जाने, पौडी खेल्न जानेछ भनेर
जाने पौडी खेल्न जाने आउँछ भनिकन वारी तरी आएको रहेछ, अब खेद्दैले
त्यो देखेँ, अनि देखेपछि ए
आधा हानेछन् न घाइते बनाएको छन् मेरा छोरा न। त्यहाँबाट पछि हानिसकेपछि फेरि पारी गएछ क्या, नबरान्न मारिदिया भन्ने बित्तिकै दाइना मारिदिया नबरान्न घेरुवाले मारेला भन्ने थियो। अब जसको मन पनि भाइको मन त भएको, अब आफ्नै ठुल्यामा छोरा बिरायो केही न के पत्तकै मार्यो न दाइना ल्याउँला भने गया मान्छे त। अनि सबै जुन 6 जना छन् नबरान्न छोड्न नसकिन मारिनु पऱ्यो क्या, साथीको लागि मारे।
साथीको लागि उनीहरू पनि मनमा चोट, शरीरमा चोट, जिउभरि चोट, एउटा भाग्यमा चोट, सबै कुराले चाहिँ यो बेलामा श्रीमान साथमा भइदिएको भए पनि होइन, छोराहरू साथमा भइदिएको भए पनि, श्रीमान साथमा भइदिएको भए पनि यत्रो दुःख यसरी कोहीले त बोल्थ्यो होला होइन?
म एक्लै यसरी जानु पर्दैन थियो होला होइन। अनि अब घरमा भए भने केही नभए भने अब दुःख सुख साटासाट त हुन्थ्यो, के अब भन्ने हुन्थ्यो, केही गर्ने हुन्थ्यो। अब एक्लै छु के गर्ने, अब बाबु पनि कता इन्डियातिर गएको छ, घरमा छैन छोरो पनि। अनि अब एउटा नातिनी छ, सानी छोरी छ, छोरी पनि यहीँ घटना भएलाई माइती नेपालमा पढाइदिन्छु भनेर बोलाएका हुन्। 3 वर्ष बसाले अहिले पढाउँदिनँ भने घरमा पठाइदिए।
संस्थाले लिएर आयो, पठाइदियो।
हजुर संस्थाले हामी यहीँ आएको बेला तिनी माइती नेपालकी अनुराधा कोइरालाले बोलाइन् हामीहरूलाई। बोलाइसकेपछि आउनुहोस् भनिन गयौँ। गएपछि अनि त्यहाँ गइसकेपछि 3 वर्षसम्मलाई पढाइदिन्छु, जति सक्छ तपाईँको सोती घटनाका पीडितका बच्चाहरूलाई पढाइदिन्छु भने अहिले अहिले वैशाखमा छुट्टी भयो, म लिन आएँ। आइसकेपछि उहाँले तपाईँको बच्चा अब आफ्नो घरमै राखी पढाउनुहोस्, हामी पढाउँदैनौँ भनिकन पठाइदिनु भयो। अहिले उहीको पढाइ पनि त्यस्तै लरबी रहेछ, पढाउनु नि म अब यतातिर वैशाख 14 गतिदेखि घर छोडेँ। अब जस्तै रुकुमको जिल्ला अदालत
दुःख पर्दाखेरि, पिर पर्दाखेरि एकपछि अर्को परेको परे हुँदो रहेछ, दुःख पर्दाखेरि कोही मान्छे साथमा पनि नहुँदा रहेछन् होइन।
हजुर
एउटा चाहिँ तेरो लागि म छु भनेर चाहिँ हाम्रो बोलिदिने चाहिँ मान्छेहरू पनि भेट्न गाह्रो हुँदो रहेछ।
नपाइने, भेट्न गाह्रो हुने रहेछ क्या। अब अहिलेलाई अब घरमै छ छोरी, नातिनी अस्ति बिराम भएछ, फेरि अस्ति औषधि गर्न ल्याऊ भने बुहारी थाहा नपाउने अर्का जना पठाएँ, फेरि नातिनी 8 महिनै छ।
बुहारी, नातिनी, छोरी, अहिले चाहिँ महिला केटाकेटी मात्रै घरमा।
हजुर दुई नन्ना भाउजू छन्, सानो नातिनी छ। राति म दुखी बिरामी भए नि उपचार गर्दैन, लिने मान्छे छैन क्या साथमा। आफू हुन्थ्यो र भयो राति कहीँ अटोमा फोन गरी बोलाउँथेँ, कहीँ बाइकमा भए पनि लिइदेऊ भन्थेँ। अनि अब एक दिन बिरामी भएर चौकीको सामने हुने मेरो नातिनी बिरामी छ भनेर उहाँले आफ्नै भित्र स्टाफ पठाइकन औषधि गरिकन ल्याउनु पठाउनु भयो। अस्ति बिरामी भइकन नातिनी रातभरि सुतिन्छ 24 गते दिन। फेरि त्यहाँको एउटा बहिनी थिइन्, तिनलाई ल्याएर औषधि गरी ल्याइदेऊ मेरो नातिनी भनेर उनलाई साथ फोन गरिकन यहाँबाट बोलाएर बल्ल उनी लिइकन औषधि गरी ल्याइदिन्। अझै सन्चो भइन्छ।
कुन दिनमा कुन बेला कस्तो खाना पाक्दा, कस्तो लुगा देख्दा, कुन दिनमा कुन चाडपर्व आउँदा चाहिँ तपाईँलाई छोराको याद आउँछ? छोराले के खान्थ्यो, उसलाई के को तिउन मन पर्थ्यो, के को कस्तो लुगा मन पर्थ्यो, उसलाई कुन चाडपर्व मन पर्थ्यो, कस्तो घरमा के पाक्दा छोराको याद आउँछ, कसलाई देख्दा छोराको याद आउँछ, कुन कुन बेला तपाईँलाई छोराको बढी याद आउँछ?
छोरा याद त हाम्रो अब सधैँ आइरहेको छ, आफ्नो बच्चा हुने। अनि अब सधैँ आइरहेको छ छोराहरूको याद त। अब आमा जै दिन हामी मरौँला उही दिन हाम्रो अब छोरा सम्झना आउने छुट्ला, याद त सधैँ आइरहन्छ। त्यही पनि अब झन् चाडपर्व आए बेला झन् बढी पिराउने रहेछ क्या। सबै अब पढ्न गया, विदेश गया, इन्डिया गया आउँछन्, भैली खेल्छन् सबै, अनि साथीहरूभरि जम्मा हुन्छन्, उहाँति ग्रुपमा भइया हुन्छन्, उहाँति ग्रुपमा भइया हुन्छन्। त्यसै बेला अब आफ्नो फेरि एकदम मन म त त्यस्तो दसैँ तिहार आएको पनि मलाई राम्रो लाग्दैन क्या।
दसैँ तिहार नआइदियो हुन्थ्यो जस्तो लाग्छ होइन ल्याएर।
अब दसैँ तिहार नआएको भए हुन्थ्यो, आएको भए आइकन अब पहिला त बुवा जे हुनुभयो भइजानु भयो भने यो कान्छा छोरा लागि अहिले दसैँ तिहार पनि नआएको भए हुन्थ्यो भन्ने लाग्छ क्या मलाई।
जो छोराले आफ्नो बुढेसकालमा स्याहार सुसार गर्ला वा आमा बाउलाई चाहिँ अब मेरो क्रिया गर्ने छोरो त भयो भन्ने लाग्छ होइन।
हजुर।
आफ्नो क्रिया गर्ने छोरो त भयो भन्दा श्रीमानको पनि क्रिया गर्नु पर्यो, छोराको पनि क्रिया गर्नु पर्यो। आफ्नै आँखा अगाडि चाहिँ सबै हेर्दा हेर्दै सबै ध्वस्त भएर चाहिँ खरानी भएर छोराको खरानी भेरीमा बगाएर आउनुभयो होइन।
छोरा हो त्यस्तो भयो, झन्डै आफै मरिजान्थ्यो। मेरो छोरो त्यही दिन घर नहुन्थ्यो भने चाहिँ भोकोमा गए बेला मेरो छोरो घरमा नहुन्थ्यो भने चाहिँ म त्यही दिन पनि मर्थेँ क्या। आज जाजरकोट उहाँ के काम के कार्यक्रम थियो बसेको थियो, मैले आज उहाँ रातिमा नआए पनि रिसिएँ। एउटा छोरो कसैले कहीँ साथीहरूले केही गर्नन्, अब यस्तै अब ठाउँ ठाउँ हामी बोल्ने केही गर्ने, अब चिन्ने छोरा न कहीँ कसैले केही गर्छन् भने डर पनि लाग्थ्यो। नआइज भने थिएँ, आएर पनि राति अब त्यो छोरो घरमा नहुन्थ्यो भने म पनि मर्थेँ।
त्यो चाहिँ एउटा भगवान्ले चाहिँ त्यो जुराइदियो एउटा त्यो छोरो त्यस्तो भएपछि अहिले यो छोरोलाई चाहिँ दायाँ बायाँ जाँदा पनि छोरो घरबाट निस्किँदा चाहिँ अझै पनि डर चाहिँ लाग्छ होला होइन।
हजुर। मलाई त डर लाग्छ। अस्ति र ताप्लेजुङ गयो काम गर्न, कसरी गर्छ के गरी गर्छ, अनि कसैले केही गरिदिने हुन् कि त्यति टाढा भन्ने डर लाग्छ। अब अहिले पनि इन्डियातिर छ, कहिले कसो फोन सुन हुन्छ, अब नगरे क्या गर्ने।
छोरा 2-4 रुपियाँ कमाउन इन्डियामा, तपाईँहरू यस्तो लडाइरहन रात दिन सडकमा, घरमा केटाकेटीको सबैको बिचल्ली, जिन्दगी चलाउन यो दैनिक यो खाने पिउने केटाकेटीलाई लुगा लत्ता कपडा कसरी मिलाउनुहुन्छ, के गर्नुहुन्छ?
सानो सानो खाजा घर छ, नास्ता पसल, सानो सानो नास्ता पसल छ, त्यसैबाट मैले आफ्नो अनि भत्ता आउँछ, त्यसैबाट छोराछोरी नपाल्ने यताउता गर्ने गरेको छु।
अब अहिले सडकमा हुनुहुन्छ, तपाईँको विरुद्धमा त्यस्तो फैसलाहरू जिल्ला उच्चबाट आयो, अहिले तपाईँहरू सडकमा के आश लिएर बस्नु भएको छ यहाँ? के आश छ तपाईँहरूलाई, केही होला न्याय मिल्ने?
अब हामी त सडकमा त्यो अब हाम्रो जब हाम्रो छोराहरूको न्याय पाउँदैनौँ हामी त्यहिलेसम्म हामी जान्नौँ, यतैतिर बस्ने भनिकन बसेका छौँ।
अब सर्वोच्चले केही न्याय, हिजो तपाईँहरू मुद्दा पनि दिन जानुभयो, उनीहरूको बोलीचाली, उनीहरूको व्यवहार कस्तो पाउनुभयो तपाईँहरूले?
त्यो देखादेखि अलि हामीलाई आशा लाग्यो। त्यहाँ अब हामीलाई भित्र लिनुभयो, बोलाउनु भयो। पहिला हाम्रो मुद्दा दर्तै हुँदैन भने हामी अलि ऊ चिन्तामा लागेको थियो।
त्यस पछाडि भित्र गएपछि उहाँहरूले दर्ता सर्ता गर्ने ठाउँ हामी गयौँ, आफ्ना कुराहरू सबै भन्यौँ। हाम्रा छोराहरू यसरी मारे यस्तो गरे, अहिले हामी जाति विशेष होइन भनिकन जुन घटना घटाएका मान्छेले सफाइ दिने, उहाँहरूले न्यायाधीशहरूले सफाइ दिनुभयो, कसरी सफाइ दिनुभयो भनिकन सबै कुरा गऱ्यौँ। पछि उहाँहरूले हामी न ल तपाईँहरूको मुद्दा दर्ता हुन्छ, बाहिर बस्नुहोस् भनिकन भन्नुभयो। बाहिर आयौँ, त्यहाँबाट चिया खुवाइकन पानी सानी खुवाइकन पठाउनु भयो।
सर्वोच्चसँग आश छ तपाईँहरूलाई होइन, न्याय पाइन्छ भन्ने चाहिँ?
हजुर, पाइन्छ भन्ने आशा छ हामीलाई। हाम्रो दुःख पीडा देख्दाखेरि उहाँहरूले अब तपाईँहरूमा ठिक छ, तपाईँहरूको यस्तो पिर यस्तो सारा संसारमा चाहिँ यस्तो छ भन्ने छँदा छँदा यस्तो हुन्छ भनेपछि तपाईँहरूको यो कुनै न कुनै दिन तपाईँहरूको न्याय निसाफ हुन्छ, तपाईँ हार नखानुहोस् भनिकन भन्नुभयो।
आम मान्छेसँग अहिले तपाईँको छोरोलाई नचिनेका, तपाईँका छोराहरूलाई नसुनेका, तपाईँका छोराका लागि लड्ने हजारौँ मान्छेहरू सडकमा देख्दा, हजारौँ मान्छेहरूले तपाईँका छोराहरूको बारेमा लेख्दा चाहिँ अलिकता मन चाहिँ कोही रहेछ भन्ने चाहिँ लाग्छ होला होइन?
हजुर, हाम्रा छोराहरू मारिनु त मारिए र हजारौँ छोराहरू जन्मिनु भएको रहेछ, हाम्रो लागि साथ दिनुभयो, सपोर्ट दिनुभयो। अनि अब हामीले हाम्रो यति साथ सपोर्ट सबै ठाउँबाट नपाएको भएपछि अनि अब हाम्रो यस्तो हुने थिएन भन्ने लाग्छ क्या।
सत्यको छोरा रहेछ होइन, सत्यको गर्व रहेछ भन्ने चाहिँ, सत्यमा जन्मेको भएर यो चाहिँ मरेर गए पनि न्याय चाहिँ एउटा समाजले न्याय चाहिँ गर्यो भन्ने।
न्याय भयो। अब हाम्रा छोराहरूको लागि यस्तो मान्छे लाग्नु भएको रहेछ, 77 जिल्लाबाट लाग्नु भएको रहेछ भन्ने हामीलाई आशा छ। उहाँहरूकै आशाले पनि हामी एउटा हाम्रो मुद्दा हार्दिनौँ कि सरकारले पनि अब अस्ति मुद्दा दर्ता गर्दाखेरि सर्वोच्चमाथि पनि अब हाम्रो एउटा उ गर्दाखेरि अब त्यहाँ पनि न्याय निसाफ दिनुहुन्छ भन्ने हामीलाई पूर्ण आशा छ।
10 गते छोराको हत्या भएको, त्यो घटना भएको दिनहरू अब नजिकै नजिकै आउँदैछ। केही भन्न मन छ तपाईँलाई केही यो बारेमा? 10 गते हुने कार्यक्रमको वा त्यो दिनकोलाई चाहिँ केही भन्न, अरूलाई केही सुनाउन मन छ?
हजुर, अब ठिकै छ। जेठ 10 गते अब हामी पनि यता आएका छौँ, उताबाट अब सबै ठाउँबाट हेर्ने मान्छेले हाम्रो यो छोराहरूको अब यो जेठ 10 गते हामी अब कार्यक्रम सक्नु पर्यो, हाम्रा छोराहरूको लागि आएको एउटा पटक पटक अब हामी आउन पनि भ्याउँदैनौँ। यो पटक अब हाम्रो एउटा मुद्दाले गर्दाखेरि हामी यता आउन पनि पायौँ। आएपछि अब हामी एउटा यही छोराहरूको अब यो जेठ 10 गतेको कार्यक्रम गरिकन सकिकन जाउँला, अब जाने सरकारबाट न्याय निसाफ भएको भने अझै बसौँला, नत्र हुने जस्तो भयो भने गइजाउँला भन्ने सुझाव छ हाम्रो। र अनि हजुर, न्याय पाइन्छ भन्ने आशा छ।
न्याय पाइन्छ भन्ने आश चाहिँ मरेको छैन।
र सबैले देख्ने देश सबै ठाउँबाट देख्ने हाम्रो यो नेपालभित्रै सबै ठाउँबाट हामी हाम्रो जेठ 10 गते हाम्रो बाबुहरूको नाउँमा हामी कार्यक्रम राख्दैछौँ। र सबैजना हाम्रो यो बाबुहरूको नाउँको लागि हाम्रो आमाहरूको उसको लागि पनि सबै आइदिनु होला, एउटा किन हाम्रो आँसु पोछ्नको लागि पनि सबै आएर यो कार्यक्रममा उपस्थित भइदिनु होला भन्ने आशा छ।
हस्, हुन्छ, धन्यवाद। बस्नु भन्नु एकछिन बस्नु।